नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म रोहित भण्डारी। अब आजका मुख्य समाचार शीर्षकहरू। कोरोना संक्रमितको संख्या हालसम्मकै उच्च, एकै दिन 9070 जनामा देखियो संक्रमण, 54 जनाको मृत्यु। प्रतिनिधि सभाका 4 सांसदमा कोरोना संक्रमण पुष्टि, सभामुख र सभामुखको सचिवालयका सबै कर्मचारीको रिपोर्ट नेगेटिभ। औषधिमा कालोबजारी गरेको आरोपमा एकजना पक्राउ, 25,000 पर्ने रेमडेसिभिर औषधिलाई 1,20,000 रुपियाँ। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम भने बढ्यो। र 2 दिनअघि डिभोर्स गरेकी श्रीमतीलाई विश्वका धनाढ्य बिल गेट्सले ट्रान्सफर गरे 2.4 अर्ब अमेरिकी डलर बराबरको सेयर। बिल गेट्सकी पूर्व पत्नी अब विश्वकै दोस्रो धनी महिला।
Great Nepal shirting suiting and tailoring centre,
अब कालुपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
Maharudra Ayurveda hospital प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट। अब समाचार विस्तारमा। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 20,367 PCR परीक्षणमा 8,970 र 775 एन्टिजेन परीक्षणमा 100 जना गरी 9,070 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 54 जनाको मृत्यु भएको छ भने 2,707 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी सबै दलहरूसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। बालुवाटारमा बिहिबार बिहान बसेको स्थायी कमिटी बैठकले विश्वासको मत प्राप्त गर्ने गरी छलफललाई अघि बढाउने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते संसदको विशेष अधिवेशनमा विश्वासको मत लिँदैछन्। प्रतिनिधि सभाका 4 जना सांसदमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबार गरिएको PCR परीक्षणको रिपोर्ट अनुसार उनीहरूमा कोरोना भाइरस पोजिटिभ देखिएको हो। यही वैशाख 27 गते संसदको बैठक बस्न लागेका कारण 2 दिन लगाएर सांसदहरूको कोरोना परीक्षण गरिएको थियो। कोरोना पुष्टि भएकाहरूमा जनता समाजवादी पार्टीका 3 र काङ्ग्रेसका 1 सांसद रहेका छन्। संक्रमण देखिएका सांसदमा जसपाका लक्ष्मणलाल कर्ण, नरमाया ढकाल, रामबाबु यादव र काङ्ग्रेसकी पार्वती डीसी चौधरी रहेको संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार एक उपसचिव र एकजना सुब्बालाई पनि कोरोना पोजिटिभ देखिएको छ। यस्तै सभामुख र सभामुखको सचिवालयका सबै कर्मचारीको रिपोर्ट नेगेटिभ आएको सचिवालयले जनाएको छ। निषेधाज्ञा उल्लङ्घन गर्दै हिँडेकाहरूमाथि प्रहरीले जरिवाना सहितका कारबाही अघि बढाएको छ। राजधानीका चोक चोकमा खटिएका प्रहरीले सुरुमा सम्झाइ बुझाइ गर्ने गरेको र त्यति गर्दा समेत नमानेपछि कारबाहीमा उत्रिएका दृश्य देख्न सकिन्छ। केही स्थानमा प्रहरीले कारबाहीका रचनात्मक उपाय समेत अपनाएका छन्। राष्ट्रिय गान गाउन लगाएर आइन्दा निषेधाज्ञा उल्लङ्घन नगर्ने शर्तमा केहीलाई छोड्ने गरिएको पाइएको छ।
अब तपाईँलाई त्यति अब हिंसा बोध छ, राष्ट्रिय गानमै तपाईँलाई विश्वास छैन भने एकछिन बस्नु,
राष्ट्रिय गानमा विश्वास भन्ने कुरै भएन। तपाईँले चाहिँ राष्ट्रिय गान गाउनु
देखाउनुहोस् भने म नेपालीपन देखाइदिन्छु, सहयोग गरिदिनुहोस्।
तपाईँहरू सयौँ थुङ्गा फुलका हामी
एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली,
प्रकृतिका कोटी
सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल,
यो प्यारो हाम्रो
मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। प्रहरीलाई दुःख नदिनुहोस् है, यति हो मेरो भनाइ।
होइन, त्यो त पब्लिकलाई पनि हजुरले
तपाईँले बुझिदिनु भयो भने त हामी रोक्दै रोक्दैनौँ। तपाईँ घरबाट हिँडिदिनु भयो, खुसी भइदिनु भयो भने म तपाईँलाई रोक्दै रोक्दिनँ नि है, नरिसाउनु। सुनाउनुहोस् न त एउटा राष्ट्रिय गान सुन्ने।
खै राम्रो त आउँदैन अब।
राष्ट्रिय गान राम्रो छ नि त, स्वर हाम्रो नराम्रो होला, राष्ट्रिय गान त राम्रो छैन। ल,
सयौँ थुङ्गा फुलका हामी
एउटै माला नेपाली
नेपाली सर्वभौम मेची महाकाली।
काली।
नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले कमिसन नमिलेकै कारण प्रधानमन्त्री निकट व्यवसायीहरूले कोरोना भ्याक्सिन रोकिएको खबरले लज्जित तुल्याएको बताएका छन्। महामारीको कहाली लाग्दो समयमा जनतामाथि ठूलो धोका भएको भन्दै नेता कोइरालाले यो अपराध कदापि क्षम्य हुन नसक्ने बताएका हुन्। सामाजिक सञ्जालमा भ्याक्सिन खरिद प्रकरणबारे लेख्दै कोइरालाले पहिलो चरणको महामारीका बेला पनि ठूलो आर्थिक चलखेल गरी प्रधानमन्त्री निकट ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको उल्लेख गरेका छन्। कोरोना संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको कालोबजारी गरेको आरोपमा प्रहरीले गोर्खाका रसिक मियालाई पक्राउ गरेको छ। 25,000 पर्ने रेमडेसिभिर औषधिलाई 1,20,000 रुपियाँमा बिक्री गर्दै गरेको अवस्थामा उनलाई काठमाडौँको महाराजगञ्जबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मियाले आफूलाई त्रिवी शिक्षण अस्पताल अगाडिको सेवक फर्माका सञ्चालक दीपक ढकालले रेमडेसिभिर बेच्न लगाएको प्रहरीसँगको बयानमा बताएका छन्। यसबारे औषधि पसलका सञ्चालकमाथि पनि थप अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले तीव्र गतिमा फैलिरहेको कोभिड-19 को नियन्त्रणका लागि सार्वजनिक स्थान, अस्पताल, सुरक्षा जाँच गर्ने स्थानमा ठूला जेट मेसिनको प्रयोग गरी निसङ्क्रमण कार्य गरिरहेको छ। मानिसको बढी आवतजावत हुने स्थानसँगै कोरोनाका बिरामीलाई अस्पताल लैजाने र ल्याउने एम्बुलेन्सलाई पनि निसङ्क्रमण गरिएको हो। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन भएको छ। उनको बिहिबार सुनधारा स्थित काठमाडौँ न्युरो एन्ड जनरल अस्पतालमा निधन भएको हो। छातीमा समस्या देखिएपछि केही दिन अगाडि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। 84 वर्षीय प्रधानको उपचारका क्रममा निधन भएको प्रधानको पारिवारिक स्रोतले जानकारी दिएको छ। प्रधानको यो नेपाली शिर उचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँ लगायतका दर्जनौं गीत जनजिब्रोमा झुन्डिएका छन्। सरकारले कोरोना संक्रमितको उपचारका लागि झन्डै 20,000 बेड, 1700 आइसियु र 700 भेन्टिलेटर रहेको जनाएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना संक्रमितको उपचारका लागि देशभर 472 अस्पताल, 19,882 बेड, 1714 आइसियु र 692 भेन्टिलेटर रहेका छन्। त्यस्तै 31 अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट भएको र ती अक्सिजन प्लान्टबाट दैनिक 2549 सिलिन्डर भर्न सकिने अवस्था रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले भक्तपुरको खरिपाटीस्थित तालिम केन्द्रमा कोभिड-19बाट संक्रमितहरूको उपचारका लागि आइसोलेसन सेन्टर निर्माणका लागि सरकार समक्ष प्रस्ताव गरेको छ। सरकारले गत वर्ष कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुवाई प्रान्तबाट नेपालीहरूलाई स्वदेश फर्काएर प्राधिकरणको खरिपाटीस्थित तालिम केन्द्रलाई क्वारेन्टाइन बनाएर 14 दिनसम्म त्यहाँ राखेको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले मेयर तथा उपमेयर चढ्ने गरेको गाडीलाई एम्बुलेन्सका रूपमा प्रयोग गर्ने भएको छ। नगरपालिकाभित्रै दिन प्रतिदिन कोरोना संक्रमितको संख्या थपिँदै जाँदा संक्रमितलाई उपचारका लागि अस्पताल लैजान एम्बुलेन्सको अभाव हुन थालेपछि यस्तो निर्णय गरिएको नगरपालिकाले जनाएको छ। मेयर वासुदेव घिमिरे लु 1 झ 360 नम्बरको र उपमेयर जगेश्वरी देवी चौधरीले 326 नम्बरको स्कर्पियो गाडी प्रयोग गर्दै आएका छन्। आफूहरू बरु साइकलमा चढ्ने तर बिरामीको उपचारमा कमी नआओस् भनेर आफूहरूले प्रयोग गर्दै आएका गाडी बिरामी ओसार्नका लागि प्रयोग गर्ने निर्णय गरिएको नगरपालिकाका प्रमुख तथा उपप्रमुखले बताएका छन्। नेपाल पत्रकार महासंघले कोरोना भाइरसको जोखिम रहेका पत्रकारहरूका लागि होल्डिङ सेन्टर सञ्चालनमा ल्याएको छ। महासंघको केन्द्रीय कार्यालय सञ्चारग्राममा रहेको अतिथि गृहलाई अक्सिजन सहितको होल्डिङ सेन्टरमा रूपान्तरण गरिएको अध्यक्ष विपुल पोखरेलले जानकारी दिए। कोभिड संक्रमण पुष्टि भएर अस्पतालमा बेड नपाएका वा जोखिममा रहेका पत्रकारहरूलाई होल्डिङ सेन्टरको सुविधा उपलब्ध गराइने अध्यक्ष पोखरेलको भनाइरहेको छ। नेपालगञ्जबाट महाकाली अस्पतालका लागि अक्सिजन सिलिन्डर बोकेर जाँदै गरेको गाडी कैलालीको घोडाघोडीमा दुर्घटनामा परेको छ। घोडाघोडी नगरपालिका 5 डोक बजार नजिकै पूर्वबाट पश्चिमतर्फ गइरहेको म 1 ख 304 नम्बरको मिनी ट्रक पछाडिको टायर पड्केर अनियन्त्रित हुँदा सडकबाट दक्षिणतर्फ पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा परी 4 जना घाइते भएका छन्। यात्रुहरूसँग बढी भाडा लिने दुईजनालाई प्रहरीले राजधानीको बसपार्क क्षेत्रबाट पक्राउ गरेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी भएको निषेधाज्ञामा मौकाको फाइदा उठाउँदै बढी भाडा असुल्ने दुईजनालाई नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
पक्राउ पर्नेमा पोखरा माइक्रो र बुटोल भैरवा काउन्टरका कर्मचारी रहेका छन्। काठमाडौँदेखि पोखरासम्मको नियमित भाडा 500 र बुटोलसम्म 1200 तोकिएकोमा 500% सम्म बढी भाडा लिएको कसुरमा दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से सूचक 12 अङ्कले घटेको छ भने झन्डै 7 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन नेप्से सूचक 12.47 अङ्कले घटेर 2637.13 बिन्दुमा झरेको हो। यस दिन 216वटा कम्पनीको 1,59,80,815 किता सेयर 6 अर्ब 81,91,453 रुपियाँमा खरिद बिक्री भएको छ। विश्वका धनाढ्य व्यक्ति बिल गेट्सले 2 दिन अघि मात्रै डिभोर्स गरेकी श्रीमती मेलिन्डा गेट्सको नाममा 2.4 अर्ब डलर बराबरको सेयर ट्रान्सफर गरेका छन्। मेलिन्डाले सम्पत्तिको हकदाबीसहित अदालतमा मुद्दा हाल्ने तयारी गरिरहेका बेला बिल गेट्सले सेयर ट्रान्सफर गरेका हुन्। 27 वर्षअघि विवाह बन्धनमा बाँधिएको यो जोडीले 2 दिन अघि मात्रै डिभोर्स गर्ने घोषणा सामाजिक सञ्जाल मार्फत गरेको थियो। सम्बन्ध विच्छेद गरेर बिल गेट्सबाट सम्पत्ति आफ्नो नाममा गरेपछि मेलिन्डा विश्वकै दोस्रो धनी महिला बनेकी छन्। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमितको संख्या हालसम्मकै उच्च, एकै दिन 9070 जनामा देखियो संक्रमण, 54 जनाको मृत्यु। प्रतिनिधि सभाका 4 सांसदमा कोरोना संक्रमण पुष्टि, सभामुख र सभामुखको सचिवालयका सबै कर्मचारीको रिपोर्ट नेगेटिभ। औषधिमा कालोबजारी गरेको आरोपमा एकजना पक्राउ, 25,000 पर्ने रेमडेसिभिर औषधिलाई 1,20,000 रुपियाँ। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम भने बढ्यो। र 2 दिनअघि डिभोर्स गरेकी श्रीमतीलाई विश्वका धनाढ्य बिल गेट्सले ट्रान्सफर गरे 2.4 अर्ब अमेरिकी डलर बराबरको सेयर। बिल गेट्सकी पूर्व पत्नी अब विश्वकै दोस्रो धनी महिला। हवस् त, आजको प्रेसको आजको समाचार यहीँ सकियो। आजको प्रेसका समाचार तथा अन्य सामग्रीका लागि www.ajakopress.com तथा आजको प्रेसको फेसबुक पेज पनि हेर्दै गर्नुहोला। नमस्कार।